यता चैते मन्दिरबाट जान्छ नि यो गाडी, यता के छ त्यही बाटो हो।
ए धनुषकोटमा हो।
साथी हो, यस्तो बाटो देखायो, हिँड्यो हो। अब के गर्नु, अरू त छैन हो। अब
जिन्दगी बर्बाद छ है बढी।
अनि गयो
यता
बढी अब त डल्ला हुन्छ, अब बाटो बन्ने कहाँ ल
अब त तल
भन्ने बाटै राखिन त
होइन बढी
मरेपछि
पुरै सकेको अब। ल ल झरौँ त चन्द्रगुडी, के गर्नु अब, खुकुरीले तास्नु मिलेन, काटपात भए त यसो तासतुस गरेर
जानु चाहिँ मन लागेको थिएन। अब यो गाडी यसरी भरि गयो हो, अब लाग्यो साथी फेरि बिर्तामोड भोलि आज चाहिँ फर्स्ट टाइम।
सके अवस्था यस्तो छ है साथी हो जिन्दगीमा। अब लाग्यो बिर्तामोड।
लिएर गइहाल्छ।
लाउरे चोक जानु हो नि? अच्छा लाउरे चोक, ल आउनुहोस्।
गर्छ। ए लिम्बू भाषा
लिम्बू अनि मैले बुझिनँ यो भाषा, अनि
त्यही त
हो रहेछ होइन। पुरानहरू धराधम भएको अवस्था छ साथी हो। आज अब यो त्यही सोमबार परेर होला है हाम्रो गाडी। ल थाहा छैन कतिखेर आउने हो।
थाहा छैन, तपाईँहरूको सामान कस्तो लाग्छ कमेन्ट गरिदिनु होला प्लिज साथी हो है। हस्।
हस् नमस्ते लास्टो फेपुला सेवारो। आज चाहिँ लाग्यो फेरि उत्तर दिशा साथी हो। यस्तै छ जिन्दगी, के गर्नु, आइयो गइयो, गइन्छ आइन्छ, जानेको बाटो त्यही, आउने बाटो यही, जिन्दगी यस्तै हो साथी हो। बढी तपाईँ कहाँ जानुहुने?
म त धनुषगढदेखि ओर्तिर है, यता चैते मन्दिरबाट जान्छ नि यो गाडी, यता के छ त्यही बाटो हो,
हजुर ए धनुषकोटमा हो, अलि ओरतिर त्यो स्कुलको छेउमा हो, स्कुलदेखि मुनतिर।
अलिक ओर्तिरै हो, स्कुलदेखि मुनतिर।
ल ठिक छ।
धनुषगढ पुग्न आँट्दाखेरि हो क्या,
ए त्यो पिपलको बोटमा हो,
होइन होइन त्यहाँदेखि अलिकति त
अलिकति अगाडि पान दोकान छ नि एउटा, त्यहाँदेखि एउटा दोकान छ नि हौ।
त्यो दोकानदेखि ओर धनुषगढदेखि ओरतिर हो, अहिले दुई चार घर ओरतिर
ए वरपट्टि हो। ए ए ल ठिकै छ बढी। केही छैन साथी, अब बन्यो नि पृथ्वीको नगरको गाडी हो, जताको नि बोक्नै पर्यो हो। अब बढी चाहिँ त्यहाँको रहेछ हो, जस बडीले बाल्कुनी सिट पाइहालेछ।
पाइहालेँ।
बाल्कुनी सिटमा बढी बसेको अवस्था छ। जिन्दगी यस्तै हो साथी हो, के गर्नु होइन बढी।
हो हो छोरा।
ल साथी हो, दिउँसो म्याचमा चाहिँ यस्तै छ है। अब के गर्नु, जिन्दगी यस्तै हो साथी हो। यस्तो बाटो देखायो, हिँड्यो हो, अब के गर्नु, अरू त छैन हो। अब हिजो चाहिँ अब मिया भाइको बिहेमा गइयो, राँगाको मासु रहेछ, अन्त लोकल कुखुराको मासु रहेछ। अब लोकल कुखुरा पनि प्रेसर भएको मान्छेले खानु नहुने, राँगा पनि खानु नहुने, जिन्दगी बर्बाद हुँदैन अरे नि फेरि, जिन्दगी बर्बाद साथी हो।
ए राँगा पनि खानु हुँदैन अरे?
यी हेरौँ अब यी अब आँखा सिभिलमा आइसक्यो, खोइ त आँखा सिभिलमा आइसकेको अवस्था छौँ हामी चाहिँ। अब गाडीमा यस्तै हो साथी हो, अहिले आँखा सिभिल, अहिले गारामुनि, अहिले कहाँ अहिले कहाँ अहिले कहाँ, कता कता हो कता कता हो, जिन्दगी यस्तै है साथी हो। यस्तै छ, हेर्दै गरौँ। ल साथी यहाँ चाहिँ के भएछ हौ, आम्बो बिचरा मरो भएछ, मरोको गाडी आउँदै रहेछ।
ए राम,
के गर्नु, मान्छे जन्मेपछि मर्नै पर्यो।
कहाँको गाडी रहेछ,
कहाँको रहेछ बिचरा, उसकै छ, के गर्नु, जिन्दगी यस्तै हो साथी। दुई दिनको रामछाया भनेको जस्तै हो होइन बडी?
फुलै फुल पारेर लगेछ हो त, फुलै फुल बनाएर लगेछ
आमामा पुरा सजाएर लगेछ। जस अब हामी चाहिँ मेरो भ्लग अगाडि बनाउँदै आउँदा भेटेको अवस्था, देखेको अवस्था यस्तै छ साथी हो। गाडीमा कोको कोला साइज आयो भने खुसी हुन्छ, जम्मू बोतल आयो भने आधी पाटा बाहिर आधी पाटा भित्र अड्याएर मात्रै बसेर जानुपर्छ साथी हो। गाडीमा के गर्नु
मरेको।
होइन बडी?
तपाईँ त मजाको हँसाउने
अब के गर्नु अन्त, कोको कोला साइज आयो भने यस्तो मजाले मिलेर बस्छ, सबै छ्याप्प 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 बस्छ हो। अन्त जम्मू बोतल आयो भने आधी पाटा बाहिर आधी पाटा भित्र यति अडेर पनि बस्नु पर्यो, यति
अटेन अटेन भन्छन् होइन?
अटेन भन्छ। तर ठिकै छ, पानी भए बगेर समुद्र हुन्थ्यो, मान्छे चाहिँ बगिँदैन रहेछ, अड्दो रहेछ। यत्रो भ्याकुरे गाडीमा पनि साथी है त्यस्तै छ होइन बडी?
हो हो।
बडा हुनुहुन्न, बडी मात्रै नाता नातिनी छोरा छोरी होला होइन?
बढी नाति, दुईटा नाति अनि छोरीहरू।
ए छोरी जिन्दगी भन्ने कुरोहरू छोरा तर छोरा नहुँदा छोरा चाहियो भन्छ होइन, छोरा छोरा मात्रै हुँदाखेरि फेरि छोरी चाहियो भन्छ।
चाहिन्छ, चाहिन्छ पनि।
यस्तै हो संसारी,
दुई थोकै चाहिन्छ।
संसारी माया विचित्र। सब्जी पकाएर नुन लागेन भने खल्लो हुन्छ भनेको जस्तै नि होइन बढी?
त्यही हो, त्यही हो।
के गर्नु, यस्तै हो। अनि बडा चाहिँ कहाँ हो, कहिले कता जानुभयो?
6 वर्ष जति भयो जानुभएको।
ए दाल छर्नु? बिचरा जानुपर्छ बढी, हामी पनि अगाडि पछाडि होइन, जानुपर्छ एक दिन अगाडि पछाडि हो।
अब हामीहरू जानुपर्छ नि 2-4 वर्षमा।
त्यो चाहिँ अब पालो पर्खिनुपर्छ, थाहा छैन बढी।
कहिले आउँछ होइन, आउन चाहिँ कहिले आउने हो थाहा छैन।
पालो आएपछि फेरि आया भन्नु नपाइकन जानु पाए त साह्रै राम्रो हुन्थ्यो बढी।
त्यसरी नै जानुभएको हो बडा चाहिँ।
ए हो, अब्बै ल हो, त्यसरी गइयो भने चाहिँ राम्रो। आइयो र आत्थ गर्दै अछ्यानमा दलिएर चाहिँ बसियो भने जिन्दगी बर्बाद छ है बढी।
गयो अनि गयो जिन्दगी।
यता अब बढीको त त्यो छोरा रहेन रहेछ हो। अब हाम्रो चाहिँ छोरा छ, बुहारी ल्याउँछ के कस्तो ल्याउँछ थाहा छैन हो। ए बुढा मरे पनि हुन्थ्यो नि, असत्य बुढा मर्दैन अहिलेसम्म जल्ली बस्छ भन्ने हो कि टेन्सन पो लाग्छ हौ बढी सोच्दा पनि। यस्तो कुरा नसोचौँ है बढी, अहिले नसोचौँ, जतिखेर हुन्छ त्यतिखेरै सोचौँला, मुटु ढुटुक कलेजो ब्ल्याट ब्ल्याट गर्दै सुतौँला नि बरु, फोक्सोले सास फेर्दा होइन बढी।
अहिले नसोचौँ जे होला। जे होला।
त्यस्तै हो बढी जिन्दगी भन्ने कुरो। यी कसो बढी?
हो हो।
आज चाहिँ बढीसँग हल्का रमाइलो गर्दै हिँडेको अवस्था। हाम्रो बढी चाहिँ फेरि धनुष मोडसम्म मात्रै रहेछ साथी हो, तलैसम्म भएको भए अझै राम्रो हुन्थ्यो।
अन्त के गर्नु
बढीसँग अझै बडासँग लप परेर बिहे गर्नुभएको कि मग्नी आएको कि भनेर सोध्नुहुन्थ्यो हो।
त्यो नि
अब समय अब
म त बिहोसै हुने भएँ तपाईँको कुरा सुन।
बडासँग त्यस्तो कुराहरू गरिन्थ्यो बढीसँग।
होइन होइन,
अब नजिक ओर्लिनुहुन्छ बढीसँग त्यो कुरा गर्दाखेरि फेरि अब टाइमै पाइएन होइन।
टाइमै भएन,
यस्तै छ साथी हो। किनभनेदेखि अब लप परेको कहानी भन्दाखेरि चाहिँ फेरि अलिक टाइम लाग्छ, लामो फाइलहरू पनि लामो हुन्छ हो।
टाइम लाग्छ नि त।
कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो बडालाई, त्यस्तो बढी भन्नु पर्यो होइन। अन्त त्यसले गर्दा अलिक टाइम लाग्यो कि बढी पनि नजिकै उत्रिने अवस्था छ साथी।
हो
अब के यो बाटो नबनाइन्जेलसम्म चाहिँ छोरी चेलीहरूलाई पाउडर नदल भनेको थिएँ हो बढी।
अब चाहिँ तल हुन्छ।
अब त दल्दा हुन्छ। अब बाटो बन्ने कालो अलकत्रा माथि कुदिएको छ कि
अलिकति त छ नि, छ नि अझै
होइन। यति भए पनि ठिक छ नि बढी। अब धेरै मेकअप गर्दा पनि धेरै बच्छ नि हौ बढी, बन्दैन भन्नु त।
बच्छ बच्छ।
अन्त अस्ति त यो बाटो नबनाउँदा त अन्त मेकअप त कहाँ हराउँथ्यो हराउँथ्यो नि त बिचराहरूको सबै हो। आमा धुलोले धुलो हो कि
तर म थुप्रै भएछ यता नहिँडेको।
बढी धेरै भएछ यता नआउनु भएको है।
हो थुप्रै
तपाईँलाई देखाउने छु। गाडीहरू पनि भ्यागुता उफ्रेको जस्तै उफ्रिँदै कुद्छ हौ साथी हो।
उतै हो घर। अब त नकिनौ है भन्छ अब बजार त
ल साथी हो, गफै गफमा हामी देउनी पनि आइसक्यौँ साथी हो।
त्यत्रो
हेरौँ हाम्रो त गफ गफ हान्दै आयौँ भने त कहाँ कहाँ पुग्छौँ पुग्छौँ नि हौ यसरी होइन बढी।
हो
अघिसम्म मुखमा ताला लागेर आएको भए यहाँसम्म पनि आउँदैन थियो होला। भगवान् कतिखेर पुगिन्छ त्यहाँ भगवान् भनिन्थ्यो होला होइन बढी।
हो बोलेको थियो र होइन, ए बाटो
मरिलानु केही छैन है साथी हो, बोलेको हाँसेको बाँचेको पाइन्छ, नाचेको पाइन्छ, अनि मर्दाखेरि राम राम सत्य भन्छ, त्यति नै है साथी हो। यो कसो बढी?
हो हो होइन, त्यहाँनिर त के भन्नु छ र फेरि भन्न पनि राखिन्छ मरेपछि
भन्ने बाटै राखिन नि त होइन बढी। पुरै सकेको अवस्था
पुरै सक्यो नि त अब।
बढी। ल है साथी हो, अब यहाँ चाहिँ यसो पाउडर लाउने बहिनीहरूले चाहिँ होइन गालाहरू अनुहारहरू छोप्दा हुन्छ, किनभनेदेखि यहाँ अब फेरि भगोटको पाउडर भरे उडेर आएर गालामा टालियो भने फेरि धुँदाखेरि गाला पिल्सिने डर, टेन्सन पो हुन्छ त फेरि। त्यो पहिला पहिला हाम्रो पालामा त फेरेम लभली कि के लभली थियो बढी,
खै हामीले त लाएन केही, लगाइएन केही पनि।
फेरेम लभली कि के लभली थियो, दामी थियो हो, लगाइन्थ्यो, मक मक गनाउँथ्यो पनि मेरो उमेरमै बढी हो। त्यसपछि आएछ फेरि ब्युटी लभली हो, आएको थियो।
त्यो पनि दलियो। त्यो पनि अब गर्लफ्रेन्ड भेट्नु जाँदा मात्रै नि बढी, अरू दिन त कहाँ लगाउनु। बल्ल बल्ल चिठी लेखेर पठाइदियो त्यो जमानामा, हो कि भन्नु त बढी?
खै मलाई त थाहा छैन।
ए बडासँग भनेपछि मग्नी नै गरेछ बडीले।
होइन,
कुनै केटा त मन पर्यो होला त बडीलाई पनि, अन्त के साह्रो हो
मन परेन, मन परेन मलाई।
बडी? आमामामामा,
18-19 वर्षमा बिहे गरिहाल्यो, कसरी मन पराउने?
आम्बो 18-19 वर्षमा बिहे गर्नुभयो भने त पक्कै बडीको पनि लभ केटो चाहिँ थियो। ल यति त ग्यारेन्टी दिन्छु। 14-15मा गरेको भएको भए चाहिँ हुँदैन थियो होला बडीको हो। 18-19 वर्षमा त थियो बडीको पक्कै पनि। भुभु मायालुहरू बिचरा।
थिएन नै थिएन।
बडी रिसाउनु भएको हो?
किन रिसाउनु, कति राम्रो घाँस छ, घाँस
ए घाँस त राम्रै रहेछ हौ बडी। यस्तै छ साथी हो जिन्दगी भन्ने कुराहरू। म चाहिँ यस्तै बोल्दै आउँछु, हाँस्दै आउँछु, बडीहरूलाई पनि बेला बेला हँसाउँछु, बेला बेला रिसाउने काम पनि गर्छु। के गर्नु साथी हो? तेरिका गान्डाङ र गुन्डुङ छ, गाडाङ र गुडुङ, बाटो छ खाडाङ र खडुङ, के गर्नु, खल्टा र खुल्टी, यस्तै छ साथी हो। है तेरिका आमामामामामा। बहिनीलाई अलिक खोकी लागेछ, के भयो बहिनी?
चिसो
चिसो लागेछ। बिहान बिहान नुहायो के हो अन्त? बिहान बिहान नुहाउनु हुँदैन है, अब चिसो लाग्छ नि, कि त पानी तताएर नुहाउनु पर्छ हो।
हुँदैन है। तातो पानीले नै नुहाइन्छ, त्यही पनि भइहाल्छ।
अन्त अहिले नै यस्तो खोकी लाग्यो भने त अन्त भोलि पर्सि 70 वर्ष पुग्दा त गर्ने पो हुन्छ त।
चिसो पानीले नुहाउँछु म सधैँ, टाउको समेतै नुहाउँछु। छोटो छ नि त कपाल।
होइन बढी, अहिले त अब तपाईँहरू भनेको हिजो अस्ति अब 60 रुपियाँ केजी खानुभयो के हो?
खाइयो।
60 रुपियाँ केजी त भेट्नुभयो होला तपाईँले।
घिउ त खाना देखिँदैन।
हजुर। ए अन्त अहिले 1000 रुपियाँ किलोको घिउ छ, सेक्नु पनि तालोमा अलिक अप्ठ्यारो, खानै पुग्दैन।
घिउ त 1500 छ हाम्रोमा त।
1500।
नखारेको 1400 आएछ।
अन्त मेरो पालामा त घिउ, मेरो पालामा घिउहरू 120 रुपियाँ किलो थाहा थियो मलाई। पहिला 80 रुपियाँ केजी थाहा थियो, त्यसपछि 120 भयो होइन। अहिले त अन्त 1500 र 1600 भन्छ बढी। नानीको आमाहरूलाई तालोमा सेक्नै साह्रो, खानु पो दिनु कि उता तालोमा सेक्नु दिनु हो, टेन्सनै टेन्सन। फेरि नानीको आमाहरू अब के भन्नु, नानी जन्मेपछि हप्ता
घिउ खान्छ भन्छन् होइन।
घिउ गनाउँछ उनीहरूलाई, रुच्दैन हो। उहिलेको आमाहरूले कुखुराको मासुको सुप खान्थे, एउटा कुखुरा डल्लै हान्थे हान्नु पनि।
उतैनिर मेरो आइसक्यो।
ला बढी आइसक्यो, अलि लामो गफ गर्दै जाउँ है भनेको त यी लामो बढी ओह्रालै
होइन होइन, उयो पोल्ने रोकेको पल्लो पल्लो यहीँनिर
यहाँ पोल्ने नि। ल ल बढीको पनि आइसक्यो है साथी हो। यस्तै छ अवस्था है जिन्दगी।
पोल्नु खोल्नु।
ल ल झरौँ त चन्द्रकोटी। ल साथी हो, दिदीहरूै मोटो छ, दिदीहरूै मोटाउँछ ज्यादा हो, अन्त सिटमा अटेन भन्छ हो, दिदीहरूै जम्मु बदल जस्तोहरू छ। अब के गर्नु साथी हो, अटाएन भन्दै ऊ रिसाउँदै बसिरहेछ, के गर्नु अब। खुकुरीले तास्नु मिलेन, काटपात भए त यसो तासतुस गरेर मिलाएर खप्पै हाल्नु मिल्थ्यो। अब के गर्नु साथी, मिलेन हो, टेन्सन छ हौ साथी हो, टेन्सन। चाराली चोक छ, चाराली चोक। ए तपाईँहरू, ए बहिनीहरू चाहिँ चारालीबाट ओर्लिने रहेछ साथी। अघि बढी बसेको थियो, अहिले बहिनी है। अब यो चाराली चोकबाट चाहिँ खाली होला होइन। अगाडिको स्पेसल, फेरि यो अगाडिको सिट भनेको स्पेसल बाल्कुनी सिट हो, ड्राइभरभन्दा अर्को भएर बस्नु पाइन्छ यहाँ चाहिँ चट्टसँगले हो साथी हो। यस्तै छ। ल है चाराली चोक, ल आउनुहोस् है चाराली। ल है साथी हो, चारालीमा ओर्लेको अवस्था छ, यस्तै छ, गलेर फ्या फ्या स्या स्या यस्तै हो साथी हो। चट्टै लागेर होइन गइँदैछ। हैरान हैरान हुँदो रहेछ है साथी, हैरान हुन्छ, ज्यान चाहिँ घट्छ कि। तर अब यो जानु चाहिँ मन लागेको थिएन, अब यो गाडी यसरी भरि गयो हो, अब लाग्यो साथी फेरि बिर्तामोडतर्फ। गाडी भरिसके अवस्था यस्तो छ है साथी हो, जिन्दगीमा यी बनियानीमा भरियो आज चाहिँ फर्स्ट टाइम। अब लाग्यो बिर्तामोड।
झुन्डाएर लिएर गइहाल्छ।
लाउरे चोक। तपाईँ लाउरे चोक जानुहुने? अच्छा, लाउरे चोक। ल आउनुहोस्। अङ्ग्रेजी भाषा भए पनि बुझिन्थ्यो नि, अब यो के भाषा माङ पाख गर्छ।
यो थाइल्यान्डको भाषा।
ए लिम्बू भाषा, लिम्बू, मै लिम्बू अनि मैले बुझिनँ यो भाषा अनि।
लिम्बू भाषा त होइन।
त्यही त।
जानुपर्छ भनेको।
हो, यो लाउरे चोक आइसक्यौँ। अब लाउरे चोकमा लोकल प्यासेन्जर थियो, लोकल प्यासेन्जर उठाएर उतारेर चाहिँ उसलाई उतारेर भनौँ न, उतारेर होइन उतारेर झारिराखेको अवस्था छ है साथीहरू। यहाँ रहेछ भाइको बाइक चाहिँ भने। ल साथी हो, यहाँ चाहिँ अब पुराण धमाधुम, यो लाउरे चोकको छेउमा चाहिँ पुराण धमाधुम हुँदैछ होइन, पुराणहरू धमाधुम भएको अवस्था छ साथी हो। अब यो कहाँ जाने दिदी हो होइन, कहाँ जाने दिदीहरू, कहाँ जानुहुन्छ? ल आउनु। बिर्तामोडको अवस्था यस्तो छ साथी हो, बिर्तामोडमा लाइन लागेको अवस्था, गाडीहरू है, यता त्यस्तै लाइन उता त्यस्तै लाइन होइन। राजेश भाइ फोनमा बिजी, यता पुरा लाइन लागेको छ है साथीहरू। यो भद्रपुरे बस पनि गइरहेको छ होइन, यस्तै छ साथीहरू। एकदम अवस्था गम्भीर छ, भन्नु नमिल्ने। गाडीहरू चाहिँ फुत्ताफुत फुत्ताफुत गएको अवस्था छ साथीहरू, यस्तै छ है। ल हेर्दै गरौँ है। ल है साथी हो, सोमबार पऱ्यो कि के हो विकास भाइ आज?
सोमबार नै आज भुरकुट।
हाँ?
भुरकुट सोमबार।
त्यही सोमबार परेर होला हौ है हाम्रो गाडी नभरेको अवस्था। यस्तै छ साथी हो। यी कसो असै साहेब?
सोमबार 5 बजीसम्म चल्छ कि 5 बजीदेखि उता भनेर
होइन खोइ त अनि मान्छे छैन त हौ पेसेन्जरहरू। हाम्रो विकास भाइको गाडी लागेको खाली छ त यहाँभित्रै छैन त, चारजना छ। के हो हाम्रो जङ्गे सोल्टी? जङ्गे सोल्टी चाहिँ के हो यस्तो आमा पैसा गन्दै बसिरहेको अवस्था? हँ? ओ जङ्गे सोल्टी, के छ आज कमाइ के कस्तो भयो? हँ? बिजोग छ? आमामा। Hello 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 hello, ल ल ल ल ल, भद्रपुरे छिरिसकेको अवस्था साथी हो, यस्तै छ। भद्रपुरे छिरिसक्यो। अब हाम्रो पालो कतिखेर आउने हो थाहा छैन, थाहा छैन कतिखेर आउने हो।
साथी हो, घरमा आइसकेको अवस्था आज पनि होइन। साथी हो, मेरो भिडियोलाई माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु होला। फेरि पनि आउनेछु अर्को भ्लग लिएर तपाईँहरूको सामु है। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला प्लिज साथी हो है। हस्।